को प्रधानमन्त्री बन्छ त्यसको विवादको बारेमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा जेन्जी पुस्ता आफै आफै लडेको प्रसङ्ग। भद्रकाली स्थित सैनिक मुख्यालय जङ्गी अड्डामा भावी सरकारको नेतृत्वमा आफूले चाहेको नाम लिँदै विवाद गर्न थालेपछि सेनाले जेन्जी समूहलाई घर फर्काएको छ। सेनाले मंगलबार वार्ताको लागि आह्वान गरेपछि हालसम्म औपचारिक वार्ता हुन सकेको छैन। सैनिकले माइकिङ गरी बिहिबार बिहानै सम्पर्कमा आउन भनेका छन्। सेनाले बिहिबार आज बिहानै नेतृत्वकर्ताको नाम र फोन नम्बर सहित सम्पर्क गर्न भनेको एक जेन्जी अभियन्ताले बताएका छन्। जेन्जीहरूको भर्चुअल बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति जुटाएको भए पनि भद्रकाली पुगेका विभिन्न समूहले आफूले अघि सारेकै व्यक्तिले आगामी सरकार।